समष्टिगत आर्थिक व्यवस्थापनका क्रममा हामीले फोर्थ सेक्टर इकोनोमी भनेर भन्छौँ। फोर्थ सेक्टर इकोनोमी मध्ये दुईटा रियल सेक्टरको एउटा महत्त्वपूर्ण तथ्याङ्क चाहिँ प्राइस स्ट्याटिस्टिक्स, अर्को तथ्याङ्क एक्सटर्नल सेक्टरको ब्यालेन्स अफ पेमेन्ट्स स्ट्याटिस्टिक्स। र यो दुईटा तथ्याङ्कहरूको हामीले कसरी सङ्कलन गर्छौँ, त्यसको विधिमा के परिमार्जन भइरहेछ, विगतमा के गरिरहेका थियौँ, केही कुराहरू विगतका विषयमा यहाँहरू जानकार हुनुहुन्छ। तर अहिले जुन यो आर्थिक वर्षको साउन महिनादेखिको तथ्याङ्क हामी सार्वजनिक गर्न निकट भविष्यमै, सम्भवतः आज नै हामी वर्तमान आर्थिक स्थिति पनि सार्वजनिक गर्छौँ। त्यो क्रममा त्यो वर्तमान आर्थिक स्थिति यहाँहरूको हातमा पर्नुभन्दा अगाडि नै यहाँहरूलाई हामीले जानकारी गराउन सक्यौँ भने यहाँहरूले सम्प्रेषण गर्ने समाचार पनि वास्तविक हुन्छ, यथार्थपरक हुन्छ र त्यो सकेसम्म कम डिस्टर्सन होस् भन्ने हाम्रो आशय हो। हामीले जहाँसम्म उपभोक्ता मूल्य सूचकाङ्कको गणना विधिदेखि लिएर यसको आधार वर्ष, यसको जुन कन्सम्सन बास्केट छ, उपभोक्ता डालो छ, त्यो परिमार्जन भएको कुराहरू यहाँहरूलाई आज हामी जानकारी गराउँछौँ। विगतमा हामीले 71-72लाई आधार वर्ष बनाएर यो कन्ज्युमर प्राइस इन्डेक्स सार्वजनिक गर्ने गरिरहेका थियौँ भने अब आर्थिक वर्ष 80-81लाई आधार वर्ष बनाएर सार्वजनिक गर्दैछौँ। यसमा केही विगतमा राष्ट्र ब्याङ्कले आफै हाउसहोल्ड बजेट सर्वे गर्थ्यो भने अहिले आएर हामीले त्यो हाउसहोल्ड बजेट सर्वेको कामका लागि यो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेको तथ्याङ्कलाई आधार बनाएका छौँ र यसमा राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्कको महत्त्वपूर्ण आधार हाम्रो लागि भएको छ भने प्राइस सर्वे हामीले आफै गरेका छौँ। र प्रकारान्तरले केही समयपछि यो प्राइस स्ट्याटिस्टिक्सको व्यवस्थापनको काम चाहिँ हामीले स्पेसलाइज तथ्याङ्क हेर्ने एजेन्सीलाई दिनुपर्छ भन्ने अवधारणा जुन केही वर्षदेखि चलिरहेको थियो, त्यो अवधारणाले पनि साकार पाउने बाटोतिर हामी गइरहेछौँ। र यो सँगसँगै प्राइस स्ट्याटिस्टिक्सले यसको डोमेन चेन्ज भएको छ। मार्केट सेन्टरहरू विगतमा 60 थियो भने अहिले 87वटा लिइरहेछौँ। 77वटै जिल्लालाई कभर गरिरहेछौँ। सातवटै प्रदेशको मूल्य वृद्धिसित सम्बन्धित तथ्याङ्क हामी सार्वजनिक गर्न गइरहेछौँ। यी सबै प्राविधिक केही कुराहरू छन् र यो हाम्रो प्रस्तुतिमा आउँछ। त्यसै गरेर ब्यालेन्स अफ पेमेन्ट्सको म्यानुअल हामीले बिपिएम 5 भनेर भन्छौँ, इन्टरनेसनल मोनिटरी फन्डको, त्यो बिपिएम 5 म्यानुअल अनुसार हामीले ब्यालेन्स अफ पेमेन्ट्सको तथ्याङ्क सार्वजनिक गरिरहेका थियौँ। सँगसँगै बिपिएम 6 पनि प्यारलल हिसाबबाट हामीले यहाँहरूलाई जानकारी गराएर हुन्थ्यौँ, स्टेक होल्डरले उपयोग गरिरहनु भएको हुन्थ्यो भने अब त्यसमा भएको केही परिमार्जन, संशोधन र हामी completely balance of payments manual 6मा गइरहेछौँ र त्यसमा केही हाम्रो जुन एग्रिगेसन छ, त्यसलाई थप डिसएग्रिगेसनमा लगेर थप चाहिँ त्यसलाई अझ बढी विश्लेषण गर्ने साथीहरूलाई, विश्लेषण गर्ने इकोनोमिस्टदेखि लिएर रिसर्चरहरूलाई पनि सजिलो होस् भन्ने हिसाबबाट गएका छौँ र त्यो बिपिएम 6सित सम्बन्धित प्रस्तुति पनि आज हुन्छ। यो प्रस्तुतिमा यहाँहरूले आफ्नो समय उपलब्ध गराएर जुन यहाँ उपस्थित हुनुभएको छ, यसका लागि म हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। र फेरि पनि गभर्नरज्यूको व्यस्त समय भएका कारणले मैले यहाँ लामो समय नलिकन हामी लगत्तै प्रस्तुतिमा जान्छौँ र त्यसपछि केही यहाँहरूका प्रश्न लिएर हाम्रो कार्यक्रम समापनतिर अगाडि बढ्नेछ। मैले यति कुरा राखेर बिदा लिन्छु। धन्यवाद।